हेलो भाइ बहिनीहरू, आज हामी चाहिँ जेनेटिक्सको पार्ट 2 क्वेसन गर्न जाँदैछौँ र यो पार्ट 2 क्वेसनमा हामीले केही छोटो तिनवटा टपिक मात्र कभर गर्नेछौँ, जसमा हामी चाहिँ एउटा क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स, सेकेन्डमा लिङ्केज र थर्डमा हामी जिनको टपिकको क्वेसनहरू चाहिँ हामी गर्नेछौँ। यसको तिमी नोट चाहन्छौ भने चाहिँ डिस्क्रिप्सनमा भएको टेलिग्राम लिङ्क जोइन गरेर टेलिग्राम च्यानलमा गएर तिमीले चाहिँ नोट डाउनलोड गर्न सक्छौ है त। हेर त, यहाँनिर सिम्पल है त, बेसिक कुराहरू छ, बुझौँ है त। हेर, क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स कसरी आयो त, कसरी बन्यो त भन्ने कुरा चाहिँ पहिला सुरुमा हामी बुझौँ, त्यस पछाडि चाहिँ त्यसमा जाउँला है त। हेर, के भयो भन्दाखेरिमा 1909, सरी, 1865मा मेन्डलले आफ्नो एक्सपेरिमेन्ट पब्लिस गरे होइन। मेन्डलले आफ्नो एक्सपेरिमेन्ट पब्लिस गरे होइन। त्यस पछाडि के भयो भन्दा 1901मा चाहिँ मेन्डलको एक्सपेरिमेन्ट फेरि त्यस पछाडि के भयो त, फेरि त्यस पछाडि रिडिस्कभरी भयो, रिपब्लिस भयो होइन। हो, यति बेलामा चाहिँ मेन्डलको एक्सपेरिमेन्ट रिडिस्कभरी भयो होइन। अब बुझ है त, रिडिस्कभरी भयो। अब यति बेलासम्म के थियो भन्दाखेरिमा जुन ट्रेट्सहरू थियो नि, मतलब प्यारेन्ट्समा भएको क्यारेक्टरहरू चाहिँ अफस्प्रिङमा कसरी जान्छ भन्ने थियो नि, त्यो कुरा चाहिँ मेन्डलले आफ्नो फ्याक्टर भन्ने एउटा टर्म दिएका थिए होइन। फ्याक्टरले चाहिँ एलिल भन्ने पनि बुझाइरहेको थियो, कुनै कुनै ठाउँमा हामी जिन पनि भन्ने बुझिरहेको थियौँ होइन। अब हेर, पछि गएर के पत्ता लाग्यो भन्दा 1900मा चाहिँ त्यो फ्याक्टर भन्ने कुरा चाहिँ 1900 भन्नाले 1902मा गएर चाहिँ के पत्ता लाग्यो भन्दाखेरिमा त्यो फ्याक्टर भन्ने कुरालाई चाहिँ एउटा क्यारी गर्ने एउटा भेकल्स हुँदो रहेछ, त्यो भेकल्सको नाम चाहिँ क्रोमोजोम हो भन्ने चाहिँ थाहा भयो कि। त्यही भएर 1902मा चाहिँ सुटन र बोभेरी है, दुईवटा साइन्टिस्ट थिए, सुटन एन्ड बोभेरी। यिनले चाहिँ के गरे भन्दाखेरिमा यिनले चाहिँ यो जुन फ्याक्टर छ नि, फ्याक्टरको टर्म चाहिँ पछि 1909मा चाहिँ यसलाई हामी जिन भनेर भन्यौँ, यसलाई चाहिँ जिन भनेर जोहान्सन भन्ने साइन्टिस्टले जिन भने। तर के भने भन्दा सुटन र बोभेरी चाहिँ यो फ्याक्टर होस् या जिन होस्, जेसुकै होस् होइन, यिनी दुइटैलाई क्यारी गर्ने चाहिँ एउटा स्ट्रक्चर हुन्छ, त्यसलाई हामी क्रोमोजोम भन्छौँ भनेर भने क्या। That is, यिनले चाहिँ के भने भन्दा chromosome are the carriers of the gene भनेर भने सुटन र बोभेरीले है। अब हेर, अर्को कुरा पनि म तिमीलाई यहाँ के भनिदिन्छु भन्दा क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स केसमा बेस्ड छ भनेर क्वेसन सोधिदिन्छ कहिलेकाहीँ है। केसमा बेस्ड छ भनेर तिमीलाई क्वेसन सोध्यो भने हेर, मेन्डलले के भने फ्याक्टरहरू चाहिँ हेर है, फ्याक्टरहरू चाहिँ जस्तो मानौँ एउटा हाइटको कुरा गरौँ है, हाइटमा फ्याक्टर एउटा टी भन्ने फ्याक्टर छ, अर्को एउटा टी भन्ने फ्याक्टर छ होइन। यिनीहरू चाहिँ के हुन्छ भन्दा प्यारेन्ट्समा टी टी भएर बसे हुन्छ, ग्यामेट बन्दाखेरिमा यिनीहरू चाहिँ सेग्रिगेट गर्छ भनेर भने होइन। यसले के बुझाइरहेको थियो, यसलाई राम्रोसँग बुझ। एउटा क्रोमोजोम थियो, एउटा क्रोमोजोममा यहाँनिर टी एलिल थियो, अर्को क्रोमोजोम थियो, अर्को क्रोमोजोममा यसमा स्मल टी भनेको एलिल थियो, यिनीहरू ग्यामेट बन्दाखेरि सेपरेट भएका हुन् भनेर भन्यो। क्रोमोजोमल थ्योरीले यसैलाई मात्र इलाबोरेट गर्यो कि सिम्पल के भन्यो भन्दा दुईवटा क्रोमोजोमहरू पेयरमा बसेका हुन्छन् हो, यिनी क्रोमोजोमहरू चाहिँ छुट्टिन्छन्। हेर, मेन्डलले के भनेको थिए, दुईवटा एलिल्सहरू चाहिँ पेयरमा बसेका हुन्छन्, ग्यामेट बन्ने बेलामा यिनीहरू छुट्टिन्छन् भने। अब क्रोमोजोमल थ्योरीले त्यहीको ठाउँमा क्रोमोजोम मात्र राखिदियो, क्रोमोजोमहरू पेयरमा बसेका हुन्छन्, ग्यामेट बन्ने बेलामा यिनीहरू छुट्टिन्छन् भनेर भने। त्यो भएर हेर, एक दुईवटा क्वेसनहरू यहाँबाट सोधिन्छ। क्रोमोजोमल थ्योरी वाज कसले, क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स कसले प्रपोज गरे भन्छ, सुटन र बोभेरी भन्ने। क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स भनेको चाहिँ केसमा बेस्ड छ भनेर सोधिन्छ। हेर, केसमा सेग्रिगेसन अफ ग्यामेटमा है, ग्यामेटहरू चाहिँ सरी जिन्सहरू चाहिँ सेग्रिगेट हुन्छन् भन्ने कन्सेप्टमा। अब यहाँनिर एक दुईवटा साइन्टिस्टहरूको बारेमा हामी पढौँ, किनभने हामीलाई चाहिन्छ है त। हेर, ह्युगो डी भेराइजको बारेमा तिमी दुई चारवटा कुरा जान्न चाहन्छौ भने ह्युगो डी भेराइजले कुन प्लान्टमा एक्सपेरिमेन्ट गरे भनेर सोधिदिन्छ कि। यसमा ओ आइरहेको छ नि, ओबाट ओइनोथेरा लेमार्कियाना भनेर भन्ने है। यो भनेको चाहिँ यसलाई हामी कमनली इभिनिङ प्राइम रोज प्लान्ट भन्छौँ है। र अर्को भनेको ह्युगो डी भेराइजको, तिमीले जहिले पनि ह्युगो डी भेराइज आउने बित्तिकै के बुझ्नुपर्छ भन्दा यिनले म्युटेसन थ्योरी दिएका छन्। हेर, यिनले के दिएका छन्, म्युटेसन भएपछि इभोल्युसन हुन्छ भन्ने थ्योरी चाहिँ यिनले दिए। हेर, अर्को तिमीले बुझ्छौ भने केल्भिन ब्रिज भन्ने एउटा साइन्टिस्ट छन्। हेर, केल्भिन ब्रिज भनेको चाहिँ सिम्पल कुन भन्दा हामीले जेनेटिक्समा धेरै एक्सपेरिमेन्ट गरेको साइन्टिस्ट पढ्छौँ नि एकजना थोमस हन्ट मोर्ग्यान है त, तिनको स्टुडेन्ट हुने नि है। यिनले चाहिँ के गरे भन्दा यो जुन क्रोमोजोमल थ्योरी छ नि, यसको चाहिँ साइटोलोजिकल यिनले चाहिँ के दिए भन्दा प्रुफ दिए कि। यो क्रोमोजोमल थ्योरीलाई कसले प्रुफ गर्यो भनेपछि एउटा टिचरले एउटा स्टुडेन्टले। कसले? एउटा टिचर भनेको टिएच मोर्गन, स्टुडेन्ट यिनको स्टुडेन्ट केल्भिन ब्रिज। त्यही भएर क्रोमोजोमल थ्योरी अफ इनहेरिटेन्स कसले प्रुफ गर्यो भनेपछि टिचर र स्टुडेन्टको नाम लिने है। अब हेर, यिनले चाहिँ अर्को के पनि भने भन्दा क्रोमोजोम हेर डिभाइड हुने बेलामा चाहिँ सेल डिभिजन के अरे न्युक्लियर डिभिजन हुने बेलामा क्रोमोजोम के हुन्छ भन त त्यहाँनिर, सरी सेल डिभिजन हुने बेलामा के हुन्छ भन त क्रोमोजोमहरू सेग्रिगेट हुन्छ हो। क्रोमोजोमहरू के हुन्छ भन त डिसजङ्सन हुन्छ क्रोमोजोममा हो। यिनले चाहिँ नन डिसजङ्सन भयो भने कसरी म्युटेसन फर्म हुन्छ, कसरी मतलब म्युटेसन भन्दा पनि कसरी एन्युप्लोइडीहरू बन्छ भन्ने कुरा चाहिँ यिनले एक्सप्लेन गरे। म्युटेसन कसरी हुन्छ क्रोमोजोममा भन्ने कुरा चाहिँ यिनले एक्सप्लेन गरे। That is non disjunction चाहिँ ड्रोसोफिलामा यिनले के गरे त एक्सप्लेन गरे है। अर्को ब्याट्सन र पुनेट भन्ने दुईवटा साइन्टिस्ट पढ्नुपर्छ है त। हेर, ब्याट्सनको पुरा नाम विलियम ब्याट्सन। यिनले के गरेछन् भन्दा यिनले जेनेटिक्स भन्ने टर्म कोइन गरे र यिनलाई चाहिँ हामी फादर अफ मोडर्न जेनेटिक्स पनि भन्छौँ। र पुनेटलाई मात्रै भन्नु पऱ्यो भने पुनेटको पुरा नाम के हो त्यो पनि जान्नुपर्छ है, किनभने कहिले कसो अप्सनमा डब्लुसी पुनेट, बीमा आरसी पुनेट, सीमा अर्को पुनेट भनेर केही केही राखिदिन्छ है। त्यही भएर यिनको पुरा पुनेटको नाम चाहिँ आरसी पुनेट हो। हेर, पुनेटको पुरा नाम। र यिनले चाहिँ के दिएका हुन् भन्दा पुनेट स्क्वायर है, जुन चाहिँ हामीले के पढाएको थियौँ भन्दा हामीले फर्स्ट भिडियोमा चाहिँ पुनेट स्क्वायर गराएर कसरी हामीले चाहिँ दुईवटा ग्यामेट के अरे दुईवटा ग्यामेटहरू बिचमा चाहिँ फ्युजन भएर डिफ्रेन्ट जिनोटाइपहरू बनाएको थियो नि, त्यो कुरा चाहिँ पुनेट स्क्वायरमा देखाएको थियौँ, हो त्यो कुरा। अब यिनी दुइटै मिलेर चाहिँ के गरे भन्दा एउटा प्लान्ट थियो जसको नाम चाहिँ स्विट पी भन्छौँ, ल्याथरस सरी ल्याथरस ओडोराटस है त। यसमा चाहिँ यिनीहरू लिङ्केज डिस्कभर गरे के। त्यही भएर तिमीलाई लिङ्केजबाट दुईवटा क्वेसन कमनली सोधिन सक्छ। लिङ्केज कसले डिस्कभर गर्यो भनेपछि ब्याट्सन र पुनेट। लिङ्केज टर्म कसले दियो भने टिएच मोर्गन। ल, टिएच मोर्गनको बारेमा हेर। टिएच मोर्गनलाई चाहिँ हामी एक्सपेरिमेन्टल जेनेटिक्स अथवा ड्रोसोफिला जेनेटिक्स, किनभने यिनले चाहिँ ड्रोसोफिला मेलानोग्यास्टरमा जेनेटिक्सलाई चाहिने जति यति धेरै एक्सपेरिमेन्ट गरेका छन्, त्यही भएर यिनको नाम, यिनलाई चाहिँ हामी फादर अफ एक्सपेरिमेन्टल जेनेटिक्स भन्छौँ। र भर्खर भन्यौँ हामीले चाहिँ यिनले टर्म लिङ्केज दिएका थिए। र अर्को हेऱ्यौँ भने अघि मैले भनेको थिएँ, स्टुडेन्ट र टिचर मिलेर चाहिँ यिनीहरूले के प्रुभ गरेका हुन्? Chromosomal theory of inheritance. त्यही भएर यिनले प्रुभ गरे, यिनको पनि रोल छ chromosomal theory of inheritance prove गर्नमा। र यिनले चाहिँ क्रसिङ ओभर अथवा रिकम्बिनेसन जे भने पनि एउटै एउटै टर्म हो है त। यिनी दुइटा चाहिँ रिकम्बिनेसनलाई क्रसिङ ओभर पनि भनिरहेको हुन्छ। यो चाहिँ यिनले एक्सप्लेन गरे। र अर्को भनेको चाहिँ यिनले सेक्स लिङ्क इनहेरिटेन्स पनि यिनले पत्ता लगाए कि, जस्तो एक्स लिङ्क इनहेरिटेन्स चाहिँ यिनले स्पेसल्ली पत्ता लगाइदिए है त, मतलब डिस्कभर गरे। ल, अब अर्को हेर। अब हामीलाई यहाँनिर यति बुझ्यौ भने यिनी सबै साइन्टिस्टहरू यहीँ छन् है त, यिनीहरूको बारेमा चाहिँ मैले एक्सप्लेन गरिदिएको है त। ल, अर्को हेर त। अब लिङ्केजको क्वेसन गरौँ है त। लिङ्केजको बारेमा हेर, थ्योरी चाहिने जति सबै यहीँ छ। म तिमीलाई जस्ट यहाँनिर बेसिक कुराहरू भनिदिन्छु। जस्तो हेर, एउटा क्रोमोजोममा होइन, एउटा क्रोमोजोममा दुईवटा जिनहरू छन्, दुईवटा अथवा धेरै जिनहरू छन्। यदि यिनीहरू टाढा टाढा जिन छ, यिनीहरू टाढा टाढा छन् भने यिनीहरू क्रसिङ ओभरको बेलामा है, जस्तो यहाँनिर अर्को क्रोमोजोम छ भने यिनीहरूको क्रसिङ ओभरको बेलामा यो सेगमेन्ट एक्सचेन्ज भयो भने यिनीहरू जिनहरू सेग्रिगेट हुन्छन्, बुझ्यौ? यिनीहरू चाहिँ सेग्रिगेट हुन्छन् अथवा यिनी जिनहरू चाहिँ के हुन्छ भन्दा इन्डिपेन्डेन्टली एसर्ट हुन्छन्, हेर है। तर के हुन्छ भन्दा जब जिनहरू नजिक नजिक हुन्छन् नि, यिनी जति नजिक हुन्छन् जिनहरू, दुईवटा जिनहरू, यिनी प्यारेन्ट्सबाट अफस्प्रिङमा जाने सेम ठाउँमा है, क्रसिङ ओभर नभएर जाने चान्स चाहिँ एकदमै धेरै हुन्छ। त्यसलाई हामी लिङ्केज के, that is दुईवटा जिनहरू चाहिँ एकदमै लिङ्क भएको है त। हेर यहाँनिर when closely, हेर है, when closely placed genes on same chromosome, हेर, सेम क्रोमोजोममा क्लोजली प्लेस्ड जिनहरू चाहिँ इनहेरिटेड टुगेदर, दुईवटा सँगै इनहेरिटेड भए प्यारेन्ट्सबाट अफस्प्रिङ, यसलाई हामी के भन्ने? लिङ्केज भन्ने है। अब त्यसपछि अरू टर्महरू हेर्छौँ भने हेर, क्रसिङ ओभर भनेको के थियो बुझ है। क्रसिङ ओभर भनेको चाहिँ दुईवटा क्रोमोजोम हुन्छ, हेर, दुईवटा क्रोमोजोम हुन्छ। यो मैले दुईवटा क्रोमोजोम बनाएँ है, यो दुईवटा क्रोमोजोम बनाएँ हो। यो दुईवटा क्रोमोजोम बनाएँ भने यो दुईवटा क्रोमोजोम हेर साथी क्रोमोजोम हुन्। That is के हुन्छ भन्दा हामीले 23 जोडा क्रोमोजोम भन्छौँ नि, एक जोडा दुई जोडा भन्छौँ। जोडा भनेको यिनीहरू पियरमा बस्छन्। यदि पियरमा बस्ने क्रोमोजोमहरूलाई हामी होमोलोगस क्रोमोजोम भन्छौँ, होमोलोगस क्रोमोजोम भन्छौँ। हेर, होमोलोगस क्रोमोजोम, यदि होमोलोगस क्रोमोजोममा के छ भन्दा होमोलोगस क्रोमोजोम है। अब हेर, यो क्रोमोजोममा दुईवटा क्रोमेटिड छ, हेर, एउटा यो पार्ट क्रोमेटिडको, यो पार्ट छ क्रोमेटिडको होइन, अर्को यो पार्ट छ क्रोमेटिडको, बुझिरहेको छौ होइन? हो, यिनी दुईवटा क्रोमेटिडलाई हामी के भन्छौँ भन्दा सिस्टर क्रोमेटिड भन्छौँ, सिस्टर क्रोमेटिड भन्छौँ। हेर, सिस्टर क्रोमेटिड, दुईवटा बहिनीहरू के है क्रोमेटिड। अब त्यसपछि अर्को हेर्छौँ भने अब यो क्रोमेटिड र यो क्रोमेटिड छ नि, दुईवटा क्रोमोजोमहरूको, दुईवटा सेपरेट क्रोमोजोमहरूको क्रोमेटिड, दुईवटा सेपरेट होमोलोगस क्रोमोजोमहरूको क्रोमेटिड, यिनीहरूलाई चाहिँ हामी भन्छौँ non sister chromatid, non sister chromatid। हेर हो, अब यति बुझ्यौ भने क्रसिङ ओभर भनेको के हो भन्दा होमोलोगस क्रोमोजोमको नन सिस्टर क्रोमेटिडको सेगमेन्टको एक्सचेन्जलाई चाहिँ हामी क्रसिङ ओभर भन्छौँ कि। That is crossing over occur between, past क्वेसनमा नेपालको पनि इन्डियाको पनि। यो भनेको चाहिँ के हो त भन्दा एक्सचेन्ज अफ के हो त segment of chromatid between two non sister chromatid, two non sister chromatid, non sister chromatid of homologous chromosome, homologous chromosome है, होमोलोगस क्रोमोजोम। जिन इन्टरेक्सन भनेको त तिमीले फर्स्ट भिडियोमा पढिसकेका छौ, एउटा एलिलिक जिन इन्टरेक्सन, अर्को नन एलिलिक जिन इन्टरेक्सन है। अर्को हेर, मल्टिपल एलिलिजम भन्यो भने तिमीलाई थाहा छ, एउटा most common example ABO blood group, ABO blood group। अर्को भनेको चाहिँ हेर, अर्को क्वान्टिटेटिभ क्वालिटेटिभ भनेको छ, क्वालिटेटिभ क्वान्टिटेटिभ भन्ने पनि हामीले त्यही जिन इन्टरेक्सनमै पढ्छौँ है त। अर्को हेर, ल अर्को हेर त, gene of different traits located on different loci। हेर, क्रोमोजोम जहाँ बस्छ नि त्यसलाई हामी, सरी, क्रोमोजोममा जिन जहाँ हुन्छ नि त्यसलाई हामी लोकाई भन्छौँ। क्रोमोजोममा जिन जहाँ बसेको हुन्छ त्यसलाई हामी लोकाई भन्छौँ। हेर, सेम क्रोमोजोममा जिन अफ डिफ्रेन्ट के भन्यो, gene of different traits, different ट्रेटको जिन्सहरू located on different loci of same chromosome। हेर, सेम क्रोमोजोममा छन् भने यिनीहरू लिङ्क्ड हुन्छन्। कम्प्लिट र इन्कम्प्लिट भन्ने पनि हुन्छ। हेर, नजिक छन् भने, धेरै नजिक छन् भने कम्प्लिट हुन्छ, जति धेरै टाढा भयो त्यति इन्कम्प्लिट बढ्दै बढ्दै जान्छ है। हेर अर्को, Mendel found some traits do not assert independently, later worker found due to, के कारणले हुन्छ भनेर भन्यो। हेर है, यो भनेको चाहिँ लिङ्केजको कारणले। यो म तिमीलाई राम्ररी बुझाइदिन्छु। हेर, लिङ्केज भनेको चाहिँ केसको एक्सेप्सन हो भनेर एकचोटि क्वेसन सोधिसकेको छ। Linkage is the exception of मेन्डलको कुन ल? ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। कसरी म बुझाइदिन्छु है, क्लियरली बुझाइदिन्छु। हेर कसरी यहाँनिर चाहिँ यो कुरा बुझ है त, how linkage is exception of ल अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट है। हेर, यहाँनिर इन्डिपेन्डेन्ट एसर्टमेन्टले के भन्छ भन्दा यदि यो क्रोमोजोममा चाहिँ एउटा जिन यहाँनिर छ, अर्को जिन यहाँनिर छ, होइन? एउटा जिन यहाँनिर छ, अर्को जिन यहाँनिर छ। अब यिनीहरू ग्यामेट फर्मेसन हुँदाखेरिमा यिनीहरू जिनहरू चाहिँ इन्डिपेन्डेन्टली एसर्ट हुन्छन् रे। भन्नुको अर्थ यो जिन चाहिँ योसँग बस्न पनि सक्छ, यो बनायो, यो एउटा ग्यामेट बनायो है। यो जिन चाहिँ फेरि हेर, यही जिन चाहिँ योसँग बस्न पनि सक्छ, अर्को ग्यामेट बनाएर। यो जिन योसँग बस्न पनि सक्छ, अर्को ग्यामेट बनाएर। यो जिन यहीसँग बस्न पनि सक्छ, अर्को ग्यामेट। हेर, भन्नुको अर्थ तिमीले के बुझ्यौ? यो जिन चाहिँ इन्डिपेन्डेन्टली कहिले योसँग एसर्ट भएको छ, कहिले योसँग एसर्ट भएको छ, हो। यो भनेको इन्डिपेन्डेन्ट एसर्टमेन्ट। बुझ्यौ? यहाँसम्म क्लियर छ? ल, अब हेर, कम्प्लिट लिङ्केजमा के हुन्छ? म तिमीलाई कम्प्लिट लिङ्केजको इक्जाम्पल दिइरहेको छु, किनभने योबाट बुझ्न चाहिँ सजिलो हुन्छ, किनभने यसमा प्यारेन्टल कम्बिनेसन बन्दैन। हेर, दुईवटा जिनहरू एकदमै नजिक छ। यसमा के भइदिन्छ भन्दा यिनीहरू दुइटा एकदमै नजिक बाँधिएर बस्छन्। बाँधिएर बस्यो भने यिनीहरू छुटिन सक्दैनन्। हेर, छुटिन सकेन भने योबाट बन्ने एउटा ग्यामेट भनेको एबी नै बन्छ, यो नै बन्छ सेम टु सेम, र अर्को ग्यामेट भनेको यो नै बन्छ कि। That is यहाँनिर कुनै अर्को प्यारेन्टल जस्तो यो योसँग गएर कम्बाइन गर्यो त गरेन, यसले योसँग गएर कम्बाइन गर्यो त गरेन। हेर, लिङ्केज भयो भने दुईवटा जिनहरू बाँधिएर बस्छन्। त्यो भएर यो भनेको केसको एक्सेप्सन हो भन्छ? इन्डिपेन्डेन्ट एसर्टमेन्टको। ल, अर्को हेर, ल्याक अफ इन्डिपेन्डेन्ट एसर्टमेन्ट। हेर, इन्डिपेन्डेन्ट एसर्टमेन्टको ल्याक किन भयो भन्दा लिङ्केज भएर भयो है। अर्को लिङ्केज वाज डिस्कभर्ड इन कमा केमा हो त भन्दा त ब्याट्सनले चाहिँ, ब्याट्सन र पुनेटले ल्याथरस ओडोराटसमा है। अर्को हेर, ए र बी जिनहरू लिङ्क छन् गरे भन्नुको अर्थ यिनीहरू छुटिँदैनन् है। अब ए र बी जिन लिङ्क छन्। What shall be the genotype of progeny crossing between, हेर, एउटा यसको र यसको बिचमा। हेर, यो भनेको एउटा यो भनेको चाहिँ एउटा प्यारेन्ट्स रहेछ, यो भनेको अर्को प्यारेन्ट्स रहेछ। यिनीहरू बिचमा क्रसिङ ओभर गरौँ है त पहिला। हेर, एबी छ र एबी छ, होइन? यो एउटा प्यारेन्ट हो। ल, यसलाई चाहिँ हामी मेल मानौँ है त। यसलाई चाहिँ हामी के मानौँ त? मेल मानौँ है। ल, अर्को हेर त। अब त्यसपछि, सरी, मिस्टेक है त, यसलाई चाहिँ हामी मेल मानौँ। ल, अब हेर, योबाट एउटा ग्यामेट कस्तो बन्न सक्छ? एउटा एबी ग्यामेट बन्छ। अर्को कस्तो बन्छ? एबी ग्यामेट बन्छ हो। अब फिमेल बनाऊँ एउटा। फिमेल भने चाहिँ यस्तो छ, एबी एबी नै छ। यसलाई चाहिँ हामी फिमेल मान्यौँ है त। अब हेर, यहाँनिर यसमा के हुन्छ? एउटा टाइपको मात्र ग्यामेट बन्छ क्या, एबी मात्रै बन्छ। अब के छ हेर, किन यस्तो एउटा मात्रै बनायौँ भन्दा ए र बी छुटिन सक्दैन कहिले पनि। यहाँनिर यस्तो खालको ग्यामेट बन्न सक्दैन हेर है, सरी, यस्तो खालको ग्यामेट बन्न सक्दैन। किन भन्दाखेरिमा ए र बी छुटिनै सक्दैनन्, ए र बी छुटिनै सक्दैनन् है। अनि त्यस पछाडि यो ए र बी पनि छुटिन सक्दैनन्। अब त्यसपछि हेर, यिनीहरूको बिचमा क्रसिङ ओभर बनाइदेऊ। सरी, यो त आफ्नै ग्यामेटमा क्रसिङ ओभर भयो, होइन? हेर, एउटा एए एबी अथवा सिम्पल यसरी लेख्दा भयो, एए बिबी एए बिबी। हेर, दुईवटा अफस्प्रिङ बने। हेर, भनेपछि हाम्रो एन्सर कुन भयो? बी भयो। बुझ्यो होला नि तिमीहरूले, होइन? यो भनेको मेल थियो, हेर, यो भनेको फिमेल थियो। यो दुईवटा जिन लिङ्क छ भनेर क्वेसनले नै भनेको छ। ए र बी चाहिँ लिङ्क छ। लिङ्क भयो भने योबाट ग्यामेट बन्ने भनेको एबी नै हो। योबाट लिङ्क छ, अब यो पनि लिङ्क छ, लिङ्क हुनैपर्छ हेर भन्ने भनेपछि यो पनि एबी नै हो हेर है। अब यहाँबाट बन्ने भनेको एउटा मात्र ग्यामेट बन्छ, क्रसिङ ओभर बनाइदिउँ है त हामीले। ल, अर्को हेर, strength of the linkage determine. हेर, जति धेरै, हेर, दुईवटा जिनहरू चाहिँ जति धेरै नजिक हुन्छ नि, यिनीहरूको बिचमा बोन्डिङ त्यति नै धेरै हुन्छ। That is यिनीहरूको बिचमा लिङ्केज त्यति नै धेरै हुन्छ। Strength of linkage is determined by the distance between the two gene, एकदमै राइट छ। The strength of the link gene is directly proportional to the distance between the two gene भनेको छ। यो सुन्दाखेरिमा राइट राइट जस्तो लाग्न सक्छ, तर हेर, डिस्टेन्स जति कम भयो, भन्नुको अर्थ नजिक जति धेरै भयो, त्यति नै लिङ्केज धेरै हुन्छ। भन्नुको अर्थ यिनीहरूको बिचमा डाइरेक्ट रिलेसन होइन, इन्डाइरेक्ट रिलेसन चाहिँ हुन्छ है। अर्को हेर, two genes are said to be linked when they fail to assert independent, एकदमै राइट छ। 1 र 3 हाम्रो के भयो? करेक्ट भयो। लिङ्केज ग्रुप, अब हेर, लिङ्केज ग्रुप भनेको सिम्पल एउटा डेफिनेसन सम्झे पुग्छ। लिङ्केज ग्रुप भनेको के हो त भन्दा नम्बर अफ के हो त? हेप्लोइड नम्बर अफ क्रोमोजोम भन्ने कुरा बुझ्ने। जस्तो हाम्रो गार्डन पीमा अथवा पाइसम साटिभममा 14वटा क्रोमोजोम हुन्छ भने हेप्लोइडमा कतिवटा हुने भयो? सातवटा हुने भयो। त्यो भएर लिङ्केज ग्रुप चाहिँ कति हुने भयो? सात हुने भयो। ड्रोसोफिलामा आठवटा क्रोमोजोम हुन्छ, त्यो भएर यसको हेप्लोइडमा कतिवटा हुने भयो? सातवटा लिङ्केज ग्रुप, सरी, चारवटा है। अब मेलमा चाहिँ कति हुन्छ, फिमेलमा कति हुन्छ, यो चाहिँ बुझिराख्नुपर्छ है त। हेर, मेलमा चाहिँ 44 प्लस XY हुन्छ। यो एक्सले छुट्टै लिङ्केज ग्रुपको काम गर्छ, वाइले छुट्टै लिङ्केज ग्रुपको काम गर्छ। त्यो भएर के हुन्छ भन्दा यसको आधा भनेको 22, यसको एउटा नै आउँछ, यसको एउटा नै आउँछ, जम्मा जम्मी 24वटा लिङ्केज ग्रुप हुन्छ मेलमा। फिमेलमा कति हुन्छ भन्यो भने 44बाट 22 आयो, एक्स एक्स भनेको यिनीहरू पनि होमोलोगस नै भए, यहाँबाट एउटा मात्रै आउनुभयो, that is 23। फिमेलमा 23, मेलमा 24, नझुकिने है, मेलमा 24, फिमेलमा 23। ल हेर त, लिङ्केज ग्रुप भनेको चाहिँ के हो त भनेर सोधेको छ। Have a gene which are linked together in a single chromosome। हेर हेर है, के भन्यो भन्दा लिङ्केज ग्रुपमा चाहिँ has a gene which are link together in a single chromosome, एकदमै राइट छ। सो इन्डिपेन्डेन्ट एसर्टमेन्ट, लिङ्केजले कहिले पनि इन्डिपेन्डेन्ट एसर्टमेन्ट सो गर्दैन। Do not show independent assortment, यो पनि राइट, यो पनि राइट। अनि in prokaryote number of linkage group is one भनेको छ, यो रङ हो। हेर, सरी, मोर देन वान भनेको छ, यो रङ हो। प्रोक्यारियोटमा के हुन्छ भन्दा प्रोक्यारियोटमा जहिले पनि लिङ्केज ग्रुप भनेको जहिले पनि है वान मात्र हुन्छ है त। प्रोक्यारियोटमा लिङ्केज ग्रुप भनेको जहिले पनि कति हुन्छ? वान हुन्छ। त्यो भएर हाम्रो एन्सर कुन भयो? वान र थ्री मात्रै हाम्रो करेक्ट एन्सर। अब number of linkage group in E. coli भनेर भनेको छ। इकोलाई एउटा के हो? ब्याक्टेरिया हो। ब्याक्टेरिया भनेपछि चाहिँ यो के हो त? एउटा प्रोक्यारियोट हो। त्यही भएर यसमा number of linkage group one है। अब लिङ्केज भनेको कम्प्लिट र इन्कम्प्लिट हुन्छ। कम्प्लिट भनेको चाहिँ यदि दुईवटा जिनहरू एकदमै नजिक छन्, स्ट्रङली बोन्डेड छन् भने कम्प्लिट भयो। इन्कम्प्लिट भनेको चाहिँ यदि अलिकति टाढा छन्, केही न्यू रिकम्बिनेसनहरू फर्म भइरहेको छ, प्यारेन्टल कम्बिनेसन सँगसँगै न्यू कम्बिनेसन, न्यू रिकम्बिनेसनहरू पनि फर्म भइरहेको छ भने इन्कम्प्लिट भयो। कम्प्लिटमा चाहिँ प्यारेन्टल न्यू रिकम्बिनेसनहरू चाहिँ फर्म हुँदैन है, रिकम्बिनेसनहरू चाहिँ फर्म हुँदैन। अब हेर त, अब क्रसिङ ओभरमा, क्रसिङ ओभर भनेको के हो अघि तिमीले बुझिहाल्यौ। हेर, अब क्रसिङ ओभर टर्म कसले दिएको भन्छ? टिएच मोर्गन र क्याटलले दिएका हुन् है त। क्रसिङ ओभर कसको बिचमा हुन्छ भन्छ? Non sister chromatid of homologous chromosome, भर्खर बुझिसक्यो। हेर त, यो र यो के हो त? नन सिस्टर क्रोमेटिड हो। यिनी दुईटा चाहिँ होमोलोगस क्रोमोजोम हुन् जुन चाहिँ पेयरिङमा बस्छन् है त। अब थोरै हामी क्रसिङ ओभर कहिले हुन्छ, कुन फेजमा गएर हुन्छ, त्यो बुझ्नलाई चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा मियोसिसमा है। मियोसिसमा चारवटा, मियोसिस अथवा माइटोसिसमा जहिले पनि चारवटा स्टेजहरू हुन्छ। हेर, पिम्याट भनेर सम्झिने, प्रोफेज, मेटाफेज, एनाफेज र टेलोफेज है। अब त्यसपछि त्यो प्रोफेजमा पनि कतिवटा स्टेज हुन्छ भन्यो भने यसमा पाँचवटा स्टेज, सब स्टेजहरू हुन्छ। लेप्टोटिन, जाइगोटिन, प्याचाइटिन, डिप्लोटिन, डायकाइनेसिस, एलजेडपिडिडी भनेर सम्झिने हुन्छ अथवा लेजी दिदी, लेजी पार्वती दिदी भनेर सम्झे पनि हुन्छ है त, जसरी सम्झँदा पनि हुन्छ। हेर, अब हेर, लेप्टोटिनमा के हुन्छ भन्दा लेप्टोटिनमा यसरी बसेको क्रोमोजोम चाहिँ के हुन्छ? क्रोमेटिन फाइबर चाहिँ कन्डेन्सेसन भएर यसरी क्रोमेटिडहरू बन्छ र यो क्रोमेटिडहरू चाहिँ नजिक आएर बस्छन् होमोलोगस। यिनीहरूलाई के भन्नु पऱ्यो? होमोलोगस पेयर हो। यो होमोलोगस पेयरलाई हामी बाइभ्यालेन्ट भन्छौँ। त्यही भएर जाइगोटिनमा के हुन्छ भन्दा बाइभ्यालेन्ट फर्मेसन हुन्छ। जाइगोटिन पछाडि के आउँछ? प्याचाइटिन। हेर, प्याचाइटिनमा पाँच भन्ने सम्झ्यो नि, पाँच भनेपछि चार भनेर सम्झिने के। यो जाइगोटिनमा हेर, जाइगोटमा जहिले पनि टु एन हुन्छ, त्यही भएर बाई भनेर सम्झिने होइन। जाइगोटमा टु एन हुन्छ, बाई भनेर सम्झिने। प्याचाइटिनमा पाँच हुन्छ, त्यही भएर पाँचको नजिक चार भनेर सम्झिने। चार भनेको चाहिँ टेट्राड फर्मेसन केमा हुन्छ? प्याचाइटिनमा हुन्छ। टेट्राड बन्यो, हेर, टेट्राड बन्यो भन्नुको अर्थ चारवटा क्रोमेटिड भयो नि त, होमोलोगस क्रोमोजोमको बिचमा चारवटा क्रोमेटिड भयो। हेर, हो, यो टेट्राड बन्यो भने क्रसिङ ओभर पनि कुन फेजमा हुन्छ? यही प्याचाइटिन स्टेजमा। जब टेट्राड बन्छ तब मात्र यिनी नन सिस्टर क्रोमेटिडको, सरी, यो र यो क्रोमेटिडको बारे बिचमा चाहिँ क्रसिङ ओभर हुन सक्यो। यो र यो क्रोमेटिडको बिचमा क्रसिङ ओभर हुन सक्यो। हेर, अर्को भनेको डिप्लोटिन भन्ने हुन्छ। डिप्लोटिनमा के हुन्छ भन्दाखेरिमा यसमा चाहिँ दुईवटा क्रोमोजोमहरू बिचमा यसमा क्रसिङ ओभर भइसके पछाडि यो क्रसिङ ओभर भएको साइटलाई हामी के भन्छौँ? काइजमाटा भन्छौँ। हो, यो काइजमाटा फर्मेसन कहाँ हुन्छ भनेर भन्यो भने डिप्लोटिनमा हुन्छ है त। अब क्वेसन गरौँ त। हेर त, फिनोमिनन अफ क्रसिङ ओभर, जहिले पनि क्रसिङ ओभरले के दिन्छ भन्दा रिकम्बिनेसनहरू दिन्छ है त। अब यहाँनिर लिङ्क जिन भनेर झुक्किन सक्छौ। यहाँनिर कम्प्लिट र इन्कम्प्लिट भनेर त छुट्टाएको छैन नि त, हामीलाई छुट्टाएको छ त? छैन। त्यो भएर के भन्नु पऱ्यो भन्दाखेरिमा जहिले पनि क्रसिङ ओभरले चाहिँ के दिन्छ? रिकम्बिनेसन दिन्छ है। यो लिङ्क जिन भन्नुको अर्थ कम्प्लिट लिङ्केज चाहिँ भनेको छैन। अर्को हेर, which of the following is wrong भनेको छ। बाइभ्यालेन्ट जाइगोटिन स्टेजमा बन्छ, एकदमै राइट हो। अनि त्यसपछि गएर अर्को भनेको चाहिँ chiasmata are formed in diplotene, एकदमै राइट छ। हेर, crossing over take place in the pachytene, एकदमै राइट छ। के भनेको छ? Crossing over take place between the sister chromatid भनेर भनेको छ। सिस्टर क्रोमेटिडको बिचमा हो त? होइन, नन सिस्टर क्रोमेटिडमा चाहिँ हो। हामीलाई रङ एन्सर चाहिरहेको थियो, यही एन्सर भयो है। अब हेर, genetic recombination is due to भनेर भनेको छ। जेनेटिक रिकम्बिनेसन के कारणले हुने हो? क्रसिङ ओभर। क्रसिङ ओभर केमा हुन्छ? माइटोसिसमा हुन्छ त? हुँदैन। हेर, माइटोसिसमा हुन्छ? हुँदैन। भनेपछि हाम्रो केमा हुन्छ? एउटा मियोसिसमा हुन्छ र फर्टिलाइजेसनमा हुन्छ, ए नम्बर है। अर्को हेर, in which phase of the meiosis crossing over चाहिँ टेक प्लेस, क्रसिङ ओभर चाहिँ हुन्छ भनेर भनेको छ। कुन फेजमा हुन्छ? प्रोफेज वानमा। प्रोफेज वानको पनि प्याचाइटिन सब स्टेजमा है। काइजमाटाले के रिप्रेजेन्ट गर्छ भन्यो भने चाहिँ यसमा क्रसिङ ओभर चाहिँ रिप्रेजेन्ट गर्छ है त। क्रसिङ ओभर भएको ठाउँलाई चाहिँ हामी के भन्छौँ? काइजमाटा भन्छौँ है। ल, अर्को हेर त। ल, अर्को हेर। अब ल, अर्को हेर त, यसमा के भनेको छ? Crossing over is advantageous because it bring about, के ल्याउँछ त क्रसिङ ओभरले? भेरिएसन ल्याउँछ है त। क्रसिङ ओभरले के ल्याउँछ त? भेरिएसन ल्याउँछ। अर्को हेर, the probability of crossing over occurring between two gene is proportional to, हेर, जति धेरै यिनीहरूमा टाढा हुन्छन्, हेर, डिस्टेन्स जति धेरै टाढा हुन्छ, दुईवटा जिनको डिस्टेन्स जति धेरै टाढा हुन्छ, क्रसिङ ओभर त्यति धेरै हुन्छ। क्रसिङ ओभर के हुन्छ? त्यति धेरै हुन्छ। अनि डिस्टेन्स जति धेरै हुन्छ त्यति कम के हुन्छ त यिनीहरू बिचमा लिङ्केज हुन्छ। That is त्यति धेरै कम यिनीहरू चाहिँ बाँधिएर बसेको हुन्छन्, त्यो कुरा बुझ्ने है त। त्यही भएर distance between the two loci है त। लोकाई भनेकै जिन बस्ने ठाउँ हो है त। अब हेर त, अर्को हेर, अब क्रोमोजोममा म्यापिङ है। क्रोमोजोममा म्यापिङ, क्रोमोजोमल म्यापिङ भन्छ। यसको बारेमा बेसिक कुरा बुझ पहिला सुरुमा। जस्तो के हुन्छ भन्दा क्रोमोजोममा दुईवटा जिनहरू चाहिँ कहाँनिर बसेको छ भनेर पत्ता लगाउनलाई चाहिँ हामीले अब माइक्रोस्कोप यताउता हेरेर हामीले थाहा पाउन सक्दैन। मेरो सिम्पल के गरिन्छ भन्दा त्यो टर्मलाई चाहिँ हामी क्रोमोजोमल म्यापिङ भन्छौँ। क्रोमोजोमल म्यापिङमा के गरिन्छ भन्दा दुईवटा क्रोमोजोमहरूको बिचमा कति रिकम्बिनेसन भएको छ हेर। यसले क्रोमोजोमल म्यापिङमा के गरिन्छ? More the recombination, more the recombination, more the recombination Recombination, more the recombination के भन्यो? More the distance, more the recombination, more the distance between two gene है, बिट्विन टु जिन। अब यसको लागि यो डिस्टेन्स मेजर गर्नलाई चाहिँ मिटर सेन्टिमिटर भन्दा पनि अर्को छुट्टै युनिट गराइयो, सेन्टिमोर्ग्यान अथवा मोर्ग्यानोइड भन्ने चाहिँ युनिट गराइयो है त। यो सेन्टिमोर्ग्यानले के भन्यो भन्दाखेरिमा यदि दुईवटा जिनको जिन बिचमा चाहिँ 1% रिकम्बिनेसन भइरहेको छ भने that is हेर 99% प्यारेन्टल क्यारेक्टर फर्म भइरहेको छ, 1% मात्रै न्यू कम्बिनेसन फर्म भइरहेको छ भने यिनीहरू दुईवटा जिनको बिचमा डिस्टेन्स भनेको 1 सेन्टिमिटर। हेर 10% रिकम्बिनेसन भइरहेको छ, that is 10वटामा चाहिँ 10वटा अफस्प्रिङमा 9वटा अफस्प्रिङहरू चाहिँ प्यारेन्टल छन्, एउटा अफस्प्रिङ चाहिँ न्यू खालको बन्यो भने चाहिँ यिनीहरूको बिचमा डिस्टेन्स भनेको 10 सेन्टिमोर्ग्यान भन्ने कुरा बुझ्नु पऱ्यो। ल अर्को हेर, पर्सेन्टेजमा चाहिँ मेजर गर्छ है त। अब जिन म्यापिङ हेर है, gene mapping of the chromosome is based on the frequency of भनेर भनेको छ जेनेटिक रिकम्बिनेसन। अर्को हेर त, 1 centimorgan is equal to the, यहाँनिर अप्सनमा 1 भन्ने 1 सेन्टिमोर्ग्यान भन्यो भने 1% रिकम्बिनेसन भनेको हो। अब 1% रिकम्बिनेसन यहाँनिर 1% छैन, त्यो भएर कतिले चाहिँ नन अफ the above नलगाउने है। 1% भनेको हेर त 1/100 होइन त, हो, त्यो भएर यो भनेको 0.1 0.01 होइन त, हो, त्यही भएर बी एन्सर भयो। The percentage of recombination between A and B, हेर ए र बीको बिचमा चाहिँ डिस्टेन्स भनेको कति रहेछ? 9 सेन्टिमोर्ग्यान रहेछ। हेर ए र सीको बिचमा डिस्टेन्स भनेको 26 है, ए र सीको बिचमा डिस्टेन्स भनेको चाहिँ 26 सेन्टिमोर्ग्यान रहेछ है। अब बी र सीको बिचमा डिस्टेन्स भनेको 35, that is be र सीको बिचमा डिस्टेन्स भनेको 35 सेन्टिमोर्ग्यान। हेर त 9 र 26 जोड्दा 35 आउँछ कि आउँदैन? आउँछ। त्यो भएर यसमा चाहिँ क्रोमोजोममा जिनहरू कसरी बसेर रहेछन् भन्दा सुरुमा यहाँनिर बी रहेछ, यहाँनिर सी रहेछ र यहाँनिर ए रहेछ। यिनीहरूको बिचमा डिस्टेन्स भनेको 9 सेन्टिमोर्ग्यान, यिनीहरूको बिचमा डिस्टेन्स भनेको चाहिँ ए र सीको बिचमा 26 र यो बी र सीको बिचमा डिस्टेन्स भनेको 35 सेन्टिमोर्ग्यान। हेर भन्नुपर्छ कसरी, बिएसी, बिएसी कहाँ छ अप्सन है। अर्को हेर, क्रसिङ बिट्विन जिनोटाइप एबी र plus plus 650 out of 100। हेर थाउजन्डमा चाहिँ 650 भनेको प्यारेन्टल टाइप छन् रे। भन्नुको अर्थ रिकम्बिनेसन कति छन् त? रिकम्बिनेसन कति छन् हेर त, रिकम्बिनेसन भनेको चाहिँ 1000 माइनस 650 होइन त, that is यो भन्नुको अर्थ कति भयो भन त? 350 भयो। अब रिकम्बिनेसन पर्सेन्टेज यो भने यसैलाई हामी पर्सेन्टेजमा निकाल्यौँ भने 350 बाई 1000 इन्टु 100 गर्ने होइन त, 100%। यो भनेको कति आयो? 30%, 35%। That is 35% recombination आइरहेको छ भन्नुको अर्थ डिस्टेन्स कति रहेछ? 35 म्याप युनिट है। अर्को हेर, जिन भनेको चाहिँ के हो भनेर भनेको छ, नझुकिने है। के हुन्छ भन्दा एउटा कुनै पनि डिएनएमा है, एउटा कुनै पनि डिएनएमा अथवा हामीले चाहिँ एउटा क्रोमेटिन फाइबरमा चाहिँ सर्टेन सेगमेन्टले प्रोटिन बनाउँछ, सर्टेन सेगमेन्टले प्रोटिन बनाउँदैन, सर्टेन सेगमेन्टले प्रोटिन बनाउँछ, सर्टेनले बनाउँदैन है। हो यो प्रोटिन बनाउने सेगमेन्ट छ नि, यो सेगमेन्टलाई हामी जिन भन्छौँ। That is जिन भनेको functional unit of DNA, that is यो भनेको hereditary unit made up of polypeptide है। अब हेर, स्ट्रक्चरल युनिट अफ डिएनए भनेर सोध्यो भने डिएनएको स्ट्रक्चरल युनिट भनेको डिएनएमा के हुन्छ? एउटा के हुन्छ त भन त? एउटा पेन्टोज सुगर हुन्छ हो, अनि त्यसपछि यहाँनिर फोस्फेट ग्रुप हुन्छ, यहाँनिर नाइट्रोजन बेस हुन्छ हो। यहाँनिर यति कुरा बुझ्यौ भने तिमीले, सरी यस्तो हुन्छ है यहाँनिर। अब यति कुरा बुझ्यौ भने हेर, यो भने यो फोस्फेटमा फेरि अर्को ग्रुप मिसिएर यहाँबाट के बन्ने हो त भन्दा डिएनए यसरी बन्दै जाने हो नि त, होइन र? भन त, यसरी डिएनए बन्दै जाने हो। त्यो भएर डिएनए बनाउने बेसिक स्ट्रक्चर के रहेछ भन्दा यति स्ट्रक्चर रहेछ। यसलाई हामी के भन्छौँ? न्युक्लियोटाइड भन्छौँ। हेर है, न्युक्लियोटाइडमा यदि हामी फोस्फेट ग्रुपलाई हटाइदिने हो भने, फोस्फेट ग्रुपलाई साइड लगाइदिने हो भने न्युक्लियोसाइड भन्छ। हेर, फोस्फेट ग्रुपलाई साइड। अब हेर, structure and function unit of chromosome भन्यो भने क्रोमोजोममा चाहिँ नामै छ हेर काफी, क्रोमोजोम न्युक्लियोसोम भन्नु पऱ्यो है। न्युक्लियोसोम भनेको DNA plus histone protein, DNA plus histone protein मिसिएर चाहिँ के भन्ने हो त? क्रोमोजोम भन्ने है, न्युक्लियोसोम भन्ने। फङ्सनल युनिट अफ डिएनए यो भन्यो भने चाहिँ जिन भन्नु पऱ्यो है त। जिनले किनभने एउटा फङ्सन, डिएनएको फङ्सन भनेको प्रोटिन बनाउने हो। प्रोटिन बनाउने सबभन्दा सानो युनिट भनेको के हो त? जिन हो है। स्ट्रक्चर युनिट भनेर फङ्सन युनिटमा नझुकिने। सबभन्दा सानो फङ्सन गर्ने युनिटलाई हामी फङ्सनल युनिट भन्छौँ भने सबभन्दा सानो स्ट्रक्चरलाई चाहिँ हामी रिपिटेटिभ स्ट्रक्चरलाई हामी स्ट्रक्चरल युनिट भन्छौँ। ल अर्को हेर, जिन कन्टेनिङ स्ट्रक्चर, अर्को हेर त यहाँनिर, ल यहीँबाट जाऊँ है त। Gene are located on the chromosome, यो कसले दिएका हुन् भन्दा सुटान र बोभेरीले दिएका हुन्। सुटन एन्ड बोभेरी। अप्सनमा छ? छैन। भनेपछि के टिक लाउने त भन्दा यिनले चाहिँ दिएका हुन्, पर्पोज बाई, यो पर्पोज बाई भन्दा पनि प्रुभड बाई भनेको भए बेस्ट हुने थियो। प्रुभड बाई भनेको भए चाहिँ हामीले एन्सर के लाउँछौँ? टिएच मोर्गन र उनको स्टुडेन्ट, जुन हामीले के भनेको थियौँ? केल्भिन, सरी केल्भिन ब्रिज भनेको थियौँ, केल्भिन ब्रिज भनेको थियौँ। अब यहाँनिर अप्सन चाहिँ हामीले केल्भिन मोर्गन र केल्भिन ब्रिजलाई। ल अर्को हेर, name the scientist who was awarded as a Nobel Prize for studying the linear arrangement of gene on the, यो भनेको जिन म्यापिङ के, यो भनेको gene mapping, gene mapping on Drosophila कसले गरेका हुन् भनेर भन्यो भने टिएच मोर्गन। जहिले पनि ड्रोसोफिला क्वेसन आयो भने चिम्म गरेर टिएच मोर्गन लगाइदिँदा मिल्ने चान्स एकदमै म्याक्सिमम हुन्छ है त। मोडर्न कन्सेप्ट अफ जिन भनेको के हो त भन्दा फङ्सनल युनिट अफ डिएनए हो है त, सेगमेन्ट अफ डिएनए चाहिँ होइन है।
Functional unit of DNA अथवा segment of DNA that code for protein synthesis भनेर कम्प्लिट एन्सर हुनु पऱ्यो। Gene unit that code for amino acid sequence of complete polypeptide। हेर, यो हेर, जिनमा चाहिँ के हुन्छ भन्दा जिनको डिफ्रेन्ट युनिटहरू हुन्छ। जिन जसले चाहिँ क्रसिङ ओभर गर्छ अथवा रिकम्बिनेसन गर्छ, त्यसलाई हामी रिकन भन्छौँ, लेख है। अर्को जिन जसले चाहिँ के गर्छ, प्रोटिन सिन्थेसिस गर्छ, त्यसलाई हामी के भन्छौँ भन्दा सिस्ट्रोन भन्छौँ। त्यसलाई हामी के भन्छौँ? सिस्ट्रोन है। अर्को भनेको जिन जो चाहिँ म्युटेसन जान्छ, त्यसलाई चाहिँ हामी म्युटोन भन्छौँ, हेर है। अर्को जिन जो चाहिँ रेप्लिकेसन गर्छ, त्यसलाई चाहिँ रेप्लिकन भन्न सकियो है। अब हेर, यहाँनिर हामीलाई प्रोटिन बनाउने, that is complete polypeptide chain गराउने भनेको त सिस्ट्रोन हो। हेर, त्यही भएर यसको एन्सर के भयो? सिस्ट्रोन भयो। नेपालको पनि पास क्वेसन है त। फङ्सनल युनिट अफ जिन, जिनको फङ्सनल युनिट भनेको के हो भने सिस्ट्रोन, किनभने जिनको मेन काम भनेको के हो त भन्दा प्रोटिन बनाउने है। अर्को हेर, the term gene and the cistron are हामीले समटाइम कहिले कसो सिनोनिमसली युज गर्छौँ रे। कहिले कसो जिन भन्छौँ, कहिले सिस्ट्रोन भन्छौँ, किन भन्दा एउटा जिनले एउटा मात्रै सिस्ट्रोन कन्टेन गर्छ है। अर्को smallest part of DNA that take part in the crossing over, यो भनेको रिकोन है, भर्खर पढ्यौँ। अर्को gene concern with the production of cancer। हेर, अन्कोजिन, यो अन्कोजिन भन्ने कि कार्सिनोजिन? हेर, एमा जिइएनई जिन छ? छैन, त्यो भए कार्सिनोजिन होइन। एमा जिइएनई जिन छ, एन्सर यो भयो। कार्सिनोजिन भनेको के हो त भन्दा cancer causing agent, cancer causing agent है। अर्को हेर, transfer of gene from one gene पुलबाट another जिन पुलमा, that is जिन एउटा जिन पुलबाट, एउटा ग्रुपबाट, मतलब एउटा पपुलेसनबाट अर्को पपुलेसनमा गयो होइन, त्यसलाई हामी के भन्छौँ भन्दा जेनेटिक फ्लो भन्छौँ के। एउटा जिन पुल, वान पपुलेसन, एउटा जिन पुल भन्नुको अर्थ वान पपुलेसन भन्ने बुझ्नुपर्छ है त। वान पपुलेसन भन्नुको पपुलेसन भनेको के हो भन त पहिला सुरुमा। हेर, पपुलेसन भनेको तिमीले इकोलोजीमा पनि पढ्यो होला, एउटा कुनै पनि के हुन्छ त, स्पिसिसको ग्रुपलाई भन्न मिल्छ हामीले होइन। वान पपुलेसनबाट एनदर पपुलेसनमा गइरहेको छ भने, एनदर पपुलेसनमा गइरहेको छ भने यसलाई हामी जेनेटिक फ्लो भन्छौँ। तर यदि chance of elimination of gene from a same small population, यसलाई चाहिँ हामी जेनेटिक ड्रिफ्ट भन्छौँ। ड्रिफ्ट भनेको परिवर्तन हुनु अथवा सर्नु हो कि, सिधै हराएर जानु भन्दा पनि भयो है। अर्को मोबाइल जिन भनेको हेर, मोबाइल जिन भनेको चाहिँ के हो भन्दा मोबाइल जिनलाई हामी के भन्छौँ? ट्रान्सपोजन भन्छौँ। ट्रान्सपोजनलाई हामी के पनि भन्छौँ भन्दा जम्पिङ जिन पनि भन्छौँ है। ट्रान्सपोजनलाई हामी जम्पिङ जिन पनि भन्छौँ। DNA element that can be change their position, यिनीहरूले आफ्नो पोजिसन चेन्ज गर्न सक्छ, त्यही भएर यिनीहरूलाई ट्रान्सपोजन भन्छौँ, पोजिसन चेन्ज गर्ने भएर है त। जम्पिङ जिनलाई चाहिँ मेजमा कसले डिस्कभर गरे भन्छ? बारबारा म्याकक्लिन्टक है त। बारबारा म्याकक्लिन्टकले चाहिँ डिस्कभर गरेका हुन् र ट्रान्सपोजनहरू चाहिँ discover by the Barbara McClintock are better known as, यिनीहरूलाई जम्पिङ जिन भन्छन्। र यसपछि हामी चाहिँ म्युटेसन गर्छौँ। यतिसम्म बुझ्यो होला है। ल, यसपछि हामी म्युटेसन।